नमस्ते, सदा जस्तै आज पनि अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई पुनः एकपटक स्वागत छ। आजको विषयवस्तु पर्फर्मेन्सको बारेमा, प्रोडक्टिभिटीको बारेमा, नतिजाको बारेमा, रिजल्टको बारेमा चाहिँ आजको भिडियोमा थोरै कुराकानी गरौँ। भन्दाखेरि नराम्रो लाग्न सक्छ, सुन्दाखेरि अलिकति कठोर लाग्न सक्छ, तर वास्तविक कुरा यो हो, रियालिटी यो हो कि यो दुनियाँलाई नालायक मान्छे चाहिएकै छैन। कसैलाई पनि नालायक मान्छे चाहिएको छैन। हर मान्छेलाई, हर देशलाई, हर कोहीलाई पर्फर्मर चाहिएको छ। हरेक कम्पनीलाई पर्फर्मरहरू चाहिएको छ, राम्रो पर्फर्मरहरू चाहिएको छ। हरेक कम्पनीलाई, हरेक सङ्घ संस्थालाई पर्फर्मर कर्मचारीहरू, राम्रो पर्फर्मेन्स दिन सक्ने, राम्रो रिजल्ट दिन सक्ने कर्मचारीहरू चाहिएको छ। हरेक देशलाई नतिजा दिन सक्ने, पर्फर्मेन्स दिन सक्ने नेता चाहिएको छ। हरेक नेतालाई धेरैभन्दा धेरै ट्याक्स पे गर्ने जनता चाहिएको छ। हरेक स्कुललाई राम्रो टिचर चाहिएको छ। हरेक कोहीलाई पर्फर्मर, तपाईँ साथीहरू पनि तपाईँको राम्रो पर्फर्मेन्स दिने, साथ दिन सक्ने, सहयोग दिन सक्ने साथीहरू चाहिएको छ। हर कोहीलाई पर्फर्मर मान्छे चाहिएको छ। नन पर्फर्मर मान्छे, प्यारासाइट मान्छे, रिजल्ट दिन नसक्ने मान्छे कसैलाई पनि चाहिएको छैन। सुन्दा कठोर लाग्न सक्छ, मन दुख्न सक्छ। नन पर्फर्मर मान्छे कसैलाई चाहिएको छैन, यो धरतीलाई नै चाहिएको छैन, यो सारा दुनियाँलाई चाहिएको छैन, कुनै पनि कम्पनीलाई चाहिएको, कुनै पनि अर्गनाइजेसनलाई नन पर्फर्मर मान्छे चाहिएको छैन। तपाईँ इज्जत चाहनुहुन्छ, तपाईँ प्रमोसन चाहनुहुन्छ, तपाईँ बोनस चाहनुहुन्छ, तपाईँ फरेन ट्रिप चाहनुहुन्छ, तपाईँ लग्जरियस लाइफस्टाइल चाहनु, कोही भी चिज तपाईँको जीवनमा हासिल गर्न चाहनु, मान सम्मान, इज्जत, प्रतिष्ठा, पद, पावर, पोजिसन, यो सबै चिजहरू तपाईँले हासिल गर्नको लागि तपाईँ पर्फर्मर बन्न जरुरी छ। न पर्फर्मेन्सले तपाईँले यो सबै चिजहरू पाउनुहुन्छ। नन पर्फर्मर मान्छेको पछाडि यो सबै चिजहरू हुँदैन। कुनै कम्पनीमा कुनै कर्मचारीको प्रमोसन हुन्छ, त्यो पर्फर्मेन्सको कारणले नै हुन्छ। कुनै देशको विकास हुन्छ, त्यो देशको नेताले राम्रो पर्फर्मेन्स दिएको कारणले नै हुन्छ। कुनै देशको बर्बादी हुन्छ, त्यो देशको नेताले राम्रो पर्फर्मेन्स दिन नसकेको कारणले नै हुन्छ। त्यो देशको जनताले राम्रो पर्फर्मेन्स दिन नसकेको कारणले गर्दा नै हुन्छ। हरेक क्षेत्रमा पर्फर्मेन्स दिन सक्ने पर्फर्मर मान्छेहरू चाहिएको छ। त तपाईँ पर्फर्मेन्स दिन सक्ने मान्छे बन्नु जरुरी छ। तपाईँ म कमजोर छु, ममा धेरै समस्याहरू छन्, जुनसुकै क्षेत्रमा जानुहोस्, राम्रो पर्फर्मेन्स दिनुहोस्। पर्फर्मर बन्नको लागि सिक्नुपर्छ भने तपाईँ सिक्न तयार बन्नुहोस्। जे जे स्किलहरू तपाईँले डेभलप गर्नुपर्छ तपाईँ त्यो डेभलप गर्न तयार बन्नुहोस्। तपाईँले पर्फर्मेन्स गर्न जरुरी छ। पर्फर्मेन्स गर्नु भएन भने दुनियाँको तपाईँले हेपाइ सहनुपर्छ, सबै कुराबाट तपाईँ पछाडि पर्नुहुन्छ। पर्फर्मेन्स गर्न जरुरी छ। नन पर्फर्मर बन्नु भनेको अभावै अभाव, समस्यै समस्याको जिन्दगीमा बाँच्नु हो। राम्रो पर्फर्मेन्स दिनुहोस्, राम्रो पर्फर्मर बन्नुहोस्, अगाडि बढ्नुहोस् र आफूले चाहेको कुराहरू तपाईँले जीवनमा हासिल गर्नुहोस्। All the very best.